म त्यही भएर कवितासँग टिकटक नबनाउने कारण त्यो हो नि। बवाल छ है, कुरै नगरौँ, यस्तो बवाल छ, सही छ साथीहरू। यो अब केही समयपछि पानी पक्कै पनि ठुलो पर्छ होला, मलाई जहाँसम्म लाग्छ, किनकि अनि मलाई सबभन्दा सही लागेको चाहिँ आज यो बादल हो, देख्न सक्नुहुन्छ। कुरै नगरौँ, यो एकदम प्रकृति। हेलो साथीहरू, म चाहिँ आज मेरो बारीमा आइसकेको छु, देख्न सक्नुहुन्छ हरियाली दामी छ है। अनि यतापट्टि हाम्रो वाइफ चाहिँ पुरा घाँस काटिरहेको छ, म वाइफलाई पनि देखाउने छु। नानी भयो?
म कत्रो रुखमा चढेँ तपाईँलाई के
वा, मैले त्यही देखाउनलाई ल्याएको छु यहाँनिर। कुन चाहिँ रुखमा चढे?
हामी चाहिँ हेर्नु है, रुखमा चढेको
ओ my God, कति ठुलो रुख त, तिमी जत्रै।
गाइस देख्नुभयो नि।
हाम्रो आन्टी एकदम आज आन्टीको सपोर्टले गर्दाखेरि कवितामाथि त्यत्रो टुप्पाकोमा पनि चढ्न सफल भयो रुखको, देख्न सक्नुहुन्छ बाबा, देख्न सक्नुहुन्छ गाइज। अनि यो पछाडि तपाईँहरूले जति पनि बारी देख्न सक्नुहुन्छ, त्यो उता त्यो आकाश देख्नु भएको छ, त्यो आकाशसम्म चाहिँ हाम्रो बारी हो है। बारी ठुलो छ, देख्न सक्नुहुन्छ हरियाली बारी बवाल छ है। सङ्गीता आन्टी अनि कस्तो भइरहेछ त?
यस्तो भइरहेछ।
ओ my God, कर्कल कति धेरै है, म त कति नआएको। तर अस्ति हामी नेउरेन जाँदाखेरि चाहिँ कस्तो गाउँमा बसे जस्तो फिल हुने क्या, एकछिन जाँदा पनि कति रमाइलो लाग्ने भने त्यस्तो मजा आउने बास हो यो गाई चाहिँ है। देख्न सक्नुहुन्छ।
कहाँ
आन्टी के छ अनि?
बिहाल छ भाइ मेरो।
ठिक छ आन्टी, यस्तै हो।
मेरो हातमा प्लास्टिक छ होइन, गाबा गाबा हेर्न कपाल यस्तो भयो।
के हो नानी त्यो? गाभा हो गाई, गाभा भनेको यो हो, देख्न सक्नुहुन्छ। यो तरकारी हो, यो एकदमै अर्ग्यानिक हो यो है।
छोटो न फोटो
गाइस हाम्रो फाइनली टिकटक पनि बनायो, फोटो पनि खिच्यो, बादल पनि क्या दामी देखेको छ, देख्न सक्नुहुन्छ हाम्रो चितवनको बादल। ल ओके, बाबु आउने भनेको थिएँ, अनि जाम बाबु भनेको, म होइन, म त पछाडि कुर्छु भनेर कम्प्युटरमा बसेको छ छोरो। होमवर्क भ्यायो भनेको, अनि कपीलाई देखायो, मैले त भ्याएँ होमवर्क भने। अनि ल ठिक छ, त्यसो भए बाटो नजाऊ भनेर अनि म चाहिँ बवाल देख्न सक्नुहुन्छ। घाँस हामी लैजान खोजिरहेका छौँ त्यो बवाल तरिकाले।
आउँछ
यहाँनिर मौसम चाहिँ बवाल छ क्या।
लेखिदिनु एउटा राम्रो चलाउनु सक्नुहुन्छ।
म त्यही भएर कवितासँग टिकटक नबनाउने कारण त्यो हो नि।
चल्दैन।
हजुर, तपाईँलाई हात अलि गाह्रै हुन्छ आन्टी अहिले त,
यो कसरी कसरी हो त्यसो स्टाइल?
अहिले फेरि आन्टी आत्तिएला है फेरि नबटेर। यहाँ त डर भइहाल्छ नि। चलाउनु भएको छ आन्टीले? कहिले चलाउनु भयो?
बिस्तारै गाह्रो।
बिस्तारै रोक्नु आन्टी, बिस्तारै। आन्टीले बानी छैन कि? आन्टी डराउनु भयो। त्यहाँ कविता अगाडि गइरहेछ है, देख्न सक्नुहुन्छ। अनि हाम्रो न्युरेनी भन्छ साथीहरू यसलाई है, देख्न सक्नुहुन्छ। आजको बादल चाहिँ मलाई क्या सही लाग्छ के, यस्तो दामी बादल, ओ my God, सही छ। अब पानी आउन होला सायद यस्तो है। अनि हामी चाहिँ अहिले म चाहिँ यहाँ घाँस लिन आएको, आन्टी र कविताले घाँस काटेको होइन। अनि देख्न सक्नुहुन्छ घाँस, अब घाँस लाँदैछु म, यहाँबाट म जाँदैछु। मेरो बाबु चाहिँ उता बसिरहेको छ है। अनि हामी सधैँ झोलुङ्गे पुलको कुरो गरिरहन्थ्यौँ। म तपाईँहरूलाई आज जुम गरेर झोलुङ्गे पुल देखाउने छु। एकदमै फेमस झोलुङ्गे पुल हो है, देख्न सक्नुहुन्छ झोलुङ्गे पुल यो हो। सबै धेरैजना साथीहरू चाहिँ यहाँ आएर टिकटक र सङ्गीता आन्टी पुरा यस्तो अप्ठ्यारो बाटोमा सिकिरहनु भएको छ, कविताजीले हल्का सपोर्ट गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो कासै कास हो साथीहरू है। यो चाहिँ यस्तो दामी घाँस हुन्छ। अनि हाम्रो खोला हो, यो खोला यस्तो छ अहिले, देख्न सक्नुहुन्छ। त्यहाँ गएर पनि टिकटक बनायो भने चाहिँ बबालै आउँछ है। अनि मलाई सबभन्दा सही लागेको चाहिँ आज यो बादल हो, देख्न सक्नुहुन्छ। कुरै नगरौँ, यो एकदम प्रकृति कस्तो निलो निलो छ अनि कालो कालो छ है। यो दुईवटा मिक्समा आज यता कालो यता निलो छ, निलो मासतिर छ हो। यस्तो बवाल छ आजको मौसम चाहिँ मलाई अनि दामी लागेर अनि म यता आएको। अनि देख्न सक्नुहुन्छ उता कविता र सङ्गीता आन्टी डोराएर आउँदै हुनुहुन्छ उहाँहरू। अनि हामी चाहिँ यहाँनिर अब जान्छु होला बिस्तारै। मैले तपाईँहरूलाई छोटो मिनी भ्लग बनाउन आएको है।
त्यस्तो मलाई भनौँ न गफ गर्न आउँदैन, भ्लगहरूमा त्यस्तो राम्रोसँग बोल्न आउँदैन, तर पनि म आज तपाईँहरूमा आज बोलिरहेको छु। तपाईँहरूलाई यसो हाम्रो गाउँ, हाम्रो वरिपरिको खोला, म धेरै अगाडिदेखि खोलाको कुरो गरेको थिएँ, अनि त्यही भएर मैले त खोला देखाउनलाई चाहिँ म तपाईँहरूमा आज देख्न सक्नुहुन्छ। बजारतिर बस्ने साथीहरूलाई चाहिँ यस्तो पहाडी एरिया चाहिँ एकदमै रमाइलो लाग्छ। अनि त्यही भएर मैले तपाईँहरूको लागि पनि मैले एउटा यो रमाइलो पहाड चाहिँ मैले तपाईँहरूमा आज ल्याइदिएको छु। हाम्रो सङ्गीता आन्टी नै आउनु भइसकेको छ।
क्रप गरिदिनु भयो, त्यति निकाल्नु हो।
अब त्यति निकालेको छ, पछि क्रप गर्न पनि मैले अप्सन पाउँछु। पछि फेरि अहिले क्रप गरेँ भने पछि तिमीले किन मेरो यति निकालिदियो भन्छ नि त, त्यही भएर हो। अब साथीहरू हामीले अब सबै काम गऱ्यो, अब हामी जान्छौँ हाम्रो घर।
भन्नु एकचोटि।
कि फेरि छ अझै? कति हो गीत पनि? ल ल ल बनाउनु गर ल
आन्टी के दिनुहुन्छ? आहा।
भयो, खिच्दिउँ ल, रेडी गर। साथीहरू म तपाईँहरूलाई चाहिँ अब झोलुङ्गे पुल देखाउँदैछु है। तपाईँहरूलाई हाम्रो गाउँको झोलुङ्गे पुल देख्न सक्नुहुन्छ। हाम्रो झोलुङ्गे पुल हो यो है। यतापट्टि यो चाहिँ बारी भयो, झोलुङ्गे पुल देख्न सक्नुहुन्छ। यो हाम्रो झोलुङ्गे पुल हो। यो चाहिँ करेखोला हाम्रो जुटपानी र न्युरेन जोड्ने झोलुङ्गे पुल हो। साथीहरू यो अहिले देख्न सक्नुहुन्छ, यो चाहिँ टायर कारखाना हो है। यस्तो छ। अनि यहाँनिर छेउमा चाहिँ रिमाल अङ्कलको घर छ, यहाँ अरू घरहरू छैन। जङ्गलको बिचमा देख्न सक्नुहुन्छ घर, दुईवटा घर मात्र छ। अनि को मान्छे हिँडिरहेछ देख्न सक्नुहुन्छ। यस्तो छ मौसम चाहिँ बवाल छ आजको है। जे नै आजको मौसम चाहिँ मलाई दामी लाग्यो। यो मौसम देखेर नि मैले क्यामेरा यसो अपडेट गरेको देखाउनुपर्छ आजको भ्लगमा भन्ने हिसाबले चाहिँ म यहाँ आएको छु। मौसमै दामी लाग्यो मलाई आज। यो ठाउँ छोडेर मलाई जान मनै लागेको छैन। यस्तो बवाल छ है, कुरै नगरौँ, यस्तो बवाल छ, सही छ साथीहरू। यो अब केही समयपछि पानी पक्कै पनि ठुलो पर्छ होला, मलाई जहाँसम्म लाग्छ, किनकि मौसम हेरेर तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ होला। यस्तो दामी मौसम छ। यो ठाउँ छोडेर मलाई साँच्चै रियली भन्नुपर्दा तपाईँको छोडेर चाहिँ जानै मन लाग्छ छैन क्या, यस्तो बवाल ठाउँ छ। तपाईँहरू पनि यो ठाउँ आएर भिजिट गरिदिनु होला, एकदम मजा छ। यदि तपाईँहरू सहरतिर बसोबास छ, तपाईँको बसोबास चाहिँ सहरतिर छ भने तपाईँहरू यहाँ आउनु होला, दामी छ। तपाईँहरू यहाँ आएर तपाईँले 1-2 घन्टा तपाईँ बस्नुभयो भने तपाईँको माइन्ड चाहिँ एकदमै फ्रेस हुन्छ है। बवाल छ, तपाईँहरू आउनु होला। हाम्रो ठ्याक्कै कालिका नगरपालिकामा पर्छ है। अब जाने होइन? अब जाने होइन?
उता खुर्पालाई लिएर आउनु त।
खुर्पा कहाँ छ नानी? ठुलो खुर्पा नानी? खुर्पा कत्रो छ? कहाँनिर राख्यो नानी खुर्पा? म देखेन खुर्पा। खुर्पा देख्न गाह्रो भयो गाइस। कहाँनिर छ खुर्पा? यस्तो रुखमा चढाएर रहेछ नानी। मलाई चाहिँ एकदम डर लाग्छ यो रुखमा चढ्नु भनेपछि, म सक्दैन, बच्चादेखि चढ्ने बानी छैन। तर ल खुर्पा खोज है, मैले त पाएन, कति खोजेँ मैले।
ए नडराउनु होला यार, एकचोटि आउनु खुर्पा
भ्लग हो नि यो, भ्लग रिसाएर हुन्छ, भ्लगमा त अब सबै कुरा आउँछ नि। तर आँखा भनेको आँखा हो क्या, पाउनेले पाइहाल्छ नि खुर्पा। जेन भ्लगमा मैले खुर्पा पनि खोजेर देखाएँ। ल
ल्याउने।
जाउँ।
अन्त कहाँ खोज्छु भने तपाईँले?
के
ए ऊ त्यहाँ के?
के
त्यहाँबाट हामी हिँड्दै जाने?
अब जाने होइन र? जाऊँ अब जाने। अब हामी जान्छु घर। आजको भ्लग यति नै साथीहरू, बाई बाई साथीहरू।